फेरि एकचोटि रिभिजन गर्दै अब हामीले लेन्सबाट बन्ने आकृतिहरू हामी पहिला यहाँ एउटा प्रयोगात्मक कार्य गर्छौँ। त्यस पछाडि त्यो अवलोकन गरिसकेपछि त्यसैको आधारमा हामी के गर्ने, किरण रेखाचित्र खिच्ने र हाम्रो किताबमा दिएको जुन विशेषतासँग चाहिँ त्यो आकृतिको विशेषता मिल्छ कि मिल्दैन तुलना गरेर हेर्ने काम गर्छौँ। अब त्यसको लागि थोरै रिभिजन गरौँ है त। लेन्सबाट हुने प्रकाश आवर्तनको नियम, हामीले तीनवटा नियमहरू पढ्नुपर्छ। अब त्यो तीनवटा नियम हामीले पढि पनि सकेका छौँ। त्यसलाई मैले यहाँ थोरै चित्र मार्फत, रेखाचित्र मार्फत मैले पुनरावलोकन गराएँ। सबैजनाले एकचोटि ध्यान दिएर हेर्नु होला। अब यो लेन्स कि कुन लेन्स हो भनेर त भन्नु पर्दैन। कुन लेन्स हो? कुन लेन्स रे? थाहा जसरी बोलौँ न। यो के हो?
ऑप्टिकल केन्द्र।
यो के हो? केन्द्रीकरण बिन्दु। ल, पहिलो नियमले के भन्छ भनेदेखि लेन्सको अप्टिकल केन्द्रबाट जाने प्रकाशको किरण आवर्तन नभइकन सिधा जान्छ भनेर भनेको छ। अब त्यसो भए यसलाई चित्र मार्फत देखाउँदाखेरि यसरी यो अप्टिकल केन्द्र भयो। अब यसरी प्रकाशको स्रोतबाट आएको प्रकाश अथवा वस्तुबाट आएको प्रकाशको किरण अप्टिकल केन्द्र, लेन्सको अप्टिकल केन्द्रबाट यसरी आवर्तन नभइकन सिधै जान्छ है। यो भयो। अब कन्केभ लेन्समा पनि त्यसरी नै जान्छ। यसमा पनि अप्टिकल केन्द्र हुन्छ। ल हेर, अनि यो याप भयो, यसको पनि दुवैतिर याप हेर्नु पर्यो। अनि यो मैले यो जुन बनाएको यो सिधा रेखा छ, यो सरल रेखाले केलाई सङ्केत गर्छ? यो सिधा रेखाले केलाई सङ्केत गर्छ? प्रमुख अक्ष है, प्रिन्सिपल एक्सिसलाई सङ्केत गर्छ है। ल, यसमा पनि त्यही हो, अलि बाङ्गो बाङ्गो भन्छ है। ल, स्केलले ताने भए सिधै जान्थ्यो। ल ठिकै छ, गर है। ल, यसरी जान्छ। पहिलो नियमलाई हामीले यसरी चित्र मार्फत देखायौँ। लेन्सको अप्टिकल केन्द्रबाट गएको प्रकाशको किरण नभाङ्गिकन है, आवर्तन नभइकन सिधै जान्छ। त्यस पछाडि दोस्रो नियमले के भनेको छ? एकचोटि फेरि सम्झिनु त। दोस्रो नियमले के भनेको छ? ल, प्रमुख अक्षसँग समानान्तर भएर जाने जुन आएको प्रकाशको किरण आवर्तन पछाडि कन्भेक्स लेन्समा चाहिँ के हुन्छ? केन्द्रीकरण बिन्दु भएर जान्छ भने कन्केभ लेन्समा चाहिँ केन्द्रीकरण बिन्दुबाट विकेन्द्रित भएर आएको जस्तो देखिन्छ। ल, यसलाई यसरी लेख्नु है। प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण, यो समानान्तर भनेर थाहा छ नि है, प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण यो। यसरी यो प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण अब के हुन्छ त? कन्भेक्स लेन्समा चाहिँ के हुन्छ? आवर्तन पछाडि केन्द्रीकरण बिन्दु भएर यसरी जान्छ। केन्द्रीकरण बिन्दु भएर यसरी जाने भयो। अनि यो येलो चिन्ह चाहिँ दिनु होला, यसले प्रकाशको किरण कताबाट कता गइरहेछ भनेर डिरेक्सन देखाउने काम गर्छ यसले।
यस्तो भयो। त्यस्तै गरेर कन्केभ लेन्समा चाहिँ प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण अब के हुन्छ त? आवर्तन पछाडि के हुन्छ?
विकेन्द्रित
केन्द्रीकरण बिन्दुबाट विकेन्द्रित भए जस्तो देखिन्छ।
देखिन्छ।
केन्द्रीकरण बिन्दुबाट यसरी विकेन्द्रित भएको के यसरी छरिएको जस्तो देखिन्छ। ल यसलाई किरण रेखाचित्रबाट यसरी देखाउन सकियो। अनि त्यस्तै गरेर अर्को के छ भने यो कन्भेक्स लेन्स, प्रमुख अक्ष, अप्टिकल केन्द्र,
केन्द्रीकरण।
केन्द्रीकरण बिन्दु यसरी बनाइयो। अब यहाँनिर के छ भनेदेखि लेन्सको केन्द्रीकरण बिन्दु भएर आएको प्रकाशको किरण आवर्तन पछाडि प्रमुख अक्षसँग के हुन्छ?
समानान्तर।
समानान्तर हुन्छ। यो चाहिँ ल केन्द्रीकरण बिन्दु भएर आएको यसरी प्रकाशको किरण आवर्तन पछाडि प्रमुख अक्षसँग समानान्तर हुन्छ भनेको दुवै यसरी ल हेर त बराबर दूरीमा कहिले पनि नभेटिने गरेर यसरी
तेस्रो नियम। बराबर। जान्छ।
जान्छ है। अब त्यस्तै गरेर यो कन्भेक्स लेन्समा भयो। अब कन्केभ लेन्समा चाहिँ के हुन्छ होला, कस्तो हुन्छ होला भनेदेखि यस्तो भयो। यसमा चाहिँ के हुन्छ भनेदेखि प्रमुख अक्ष यो भयो। अब केन्द्रीकरण बिन्दुबाट गएको प्रकाशको किरण आवर्तन पछाडि प्रमुख अक्षसँग समानान्तर हुन्छ भनेर भनियो कन्भेक्स लेन्समा चाहिँ। अब कन्केभ लेन्समा चाहिँ प्रमुख अक्षतिर आएको प्रकाशको किरण अथवा प्रमुख अक्षतिर यसरी आएको गएको प्रकाशको किरण के हुन्छ भनेदेखि आवर्तन पछाडि यसरी प्रमुख अक्षसँग के हुन्छ? समानान्तर हुन्छ। ल हामीलाई यो लेन्सबाट हुने प्रकाश आवर्तनका यी तीनवटा नियमहरू अब हामीले किरण रेखाचित्र खिच्नका लागि आवश्यक पर्छ। यी नियमहरू ख्याल गरेर, यी नियमहरू याद गरेर, यी नियमहरूलाई पालना गरेर अब हामीले किरण रेखाचित्र बनाउन सकियो भनेदेखि हामीले अब मिस्टेक हुँदैन, हाम्रो यहाँ मिस्टेक हुँदैन। यति तिनवटा नियम चाहिँ याद गर्नुपर्छ, सम्झिनु पर्यो। अनि हामीले अब सबै कुन स्थानमा वस्तु लेन्सको अगाडि राख्दाखेरि कहाँ आकृति बन्छ भन्ने कुरा हामीले किरण रेखाचित्र मार्फतै देखाउन पनि सक्छौँ। ल अब हामी के गरौँ भनेदेखि यहाँनिर एउटा प्रयोगात्मक कार्य गरेर हेरौँ है। अनि त्यस पछाडि हामी किरण रेखाचित्र खिच्नतिर लागौँ। यो महत्त्वपूर्ण छ परीक्षाको हिसाबले पनि, त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै ध्यान दिएर बुझ्ने प्रयास गर्नुहोला, नबुझेको खण्डमा सोध्नुहोला। यो बुझिन्छ नि यो?
हुन्छ।
ल एकचोटि फेरि पनि यसलाई सम्झिन्छ, यो एकचोटि पढौँ त, दोहोऱ्याउँ।
अगाडि बढ्छ।
ल सक्यो है। अनि यो पनि याद गर्नुपर्छ है। हुन त अब हामीले बनाउँदै जाँदाखेरि पनि धेरै कुराहरू थाहा भइहाल्छ, तैपनि सुरुमा यो स्टेटमेन्ट पनि याद गर्नुहोला। कन्भेक्स र कन्केभ लेन्सले बनाउने आकृति के हुन्छ त? फरक फरक किसिमको हुन्छ। अब ल हेर्ने, कन्भेक्स लेन्सले कस्तो किसिमको आकृति बनाउने रहेछ र कन्केभ लेन्सले कस्तो आकृति बनाउने रहेछ भन्ने कुरा हामी सुरुमै थाहा पाऊँ।
सानो ठुलो सुल्टो
त्यस पछाडि हामीले प्रयोगात्मक रूपमा गरेर पनि ती कुराहरू हेर्न सक्छौँ है त। कन्भेक्स लेन्सले वस्तुको दूरी अनुसार वस्तुभन्दा सानो वा ठुलो, सुल्टो वा उल्टो र वास्तविक वा अवास्तविक सबै किसिमको आकृति बनाउँछ भने कन्केभ लेन्सले चाहिँ सधैँ वस्तुभन्दा सानो, सुल्टो र अवास्तविक आकृति बनाउँछ।
वा ठुलो, सुल्टो, उल्टो, वास्तविक वा बनाउँछ। सुल्टो र अवास्तविक।
याद गर्नु होला है, यो हाम्रो के छ भनेदेखि प्रश्नमा नि सोधिराखेको हुन्छ क्या यो है, इक्जाममा पनि यो प्रश्न सोधिराखेको हुन्छ। अब कन्भेक्स लेन्सले कस्तो प्रकृतिको आकृति बनाउँछ, कन्केभ लेन्सले कस्तो किसिमको चाहिँ अथवा कस्तो प्रकृतिको चाहिँ आकृति बनाउँछ भनेर एमसिक्यूमा पनि सोध्न सक्छ।
सानो, वास्तविक, सुल्टो।
त्यस्तै गरेर चाहिँ भेरी सर्ट क्वेसनमा पनि सोध्न सक्छ। ल, अब यो कुरा त हामी गरेर हेरि नै हाल्छौँ। यसमा अवास्तविक आकृति चाहिँ हामीले बनाउन अहिले यहाँ देखाउन सकेनौँ, वास्तविक आकृति देखिन्छ। त्यसको लागि चाहिँ हामीले कन्भेक्स लेन्सबाट बन्ने वस्तुको आकृति चाहिँ हामी यहाँ हेरौँ है त। ल, एकजनाले त्यो यता ल्याउनु भयो। ल, अब यसमा पुरै स्केल सहित हामीले तयार पारिसकेका छौँ। अब यो पर्दा भन्ने थाहा छ नि होइन? पर्दा। ल, यसलाई यता राख्ने। त्यस पछाडि हाम्रो यो चाहिँ वस्तुलाई राख्नको लागि बनाएको एउटा स्ट्यान्ड हो यो। अनि त्यस पछाडि यो चाहिँ लेन्सलाई राख्न बनाइएको स्ट्यान्ड हो। अब यसलाई चाहिँ जिरोमा ट्याक्क हामीले यसरी राख्छौँ। ल, अब हाम्रो लेन्स चाहिँ कता हो साथी? यता हो। ल, अब कन्भेक्स लेन्स सबैले हेरिसकेका छ होइन? ल, यसलाई मैले जिरोमा राखेँ। अब यसको हामीले केन्द्रीकरण दूरी हिसाब गरिसकेका छौँ, लगभग 27 सेन्टिमिटर जति छ है यो लेन्सको 27 सेन्टिमिटर। ल त केन्द्रीकरण बिन्दु पहिचान गरौँ त, एकजना यहाँ आएर सौरभले यो केन्द्रीकरण बिन्दु ट्याक्क पहिचान गरेर राख्नु। केन्द्रीकरण बिन्दु कति? त्यो लेन्स राख्ने हो र, लेन्स राख्ने हो र।
लेन्स
ल, यसलाई यहाँनिर राख्ने हो। यो जिरोमै हुन्छ जहिले पनि, यो जिरोमै हुन्छ यो लेन्स जहिले पनि के हुन्छ, सेन्टरमै हुने भयो, जिरोमै हुने भयो। अब हामीलाई केन्द्रीकरण बिन्दु भनेको दायाँ बायाँ 27 सेन्टिमिटरमा हुन्छ। 27 सेन्टिमिटर भनेको कहाँनिर हुन्छ? कहाँनिर हो? देखा।
केन्द्रीकरण बिन्दु, यो लेन्सको केन्द्रीकरण बिन्दु एफ कति हो? यहाँ एफ यहाँनिर उयो कति हो? यहाँ एफ। ल एफ यहाँ। अब यहाँनिर ल अरू पनि यहाँ वरिपरि आउने सबैजना अनि हेर्ने। ऊ यता बस्नेहरू अरू यता पछाडि पछाडि यता ल है। अब वस्तुको आकृति त हाम्रो त्यहाँ देखिसकेको छ। तैपनि अब हामीले यहाँ के गर्छौँ भनेदेखि ल यसको चाहिँ अब यो मैनबत्तीको हामीले यहाँ ज्वाला देखाएको छौँ है। यता बस्नु यता। मैनबत्तीको ज्वाला यहीँ बस्नु न, यहीँ बस्नु, किन देखिएन? ल ल ल यो लेन्सको लागि केन्द्रीकरण बिन्दु भनेको यहाँ 27 सेन्टिमिटर पर हुन्छ है। लेन्सबाट कति मिटर पर? कति सेन्टिमिटर पर? 27 सेन्टिमिटर पर हुन्छ। केन्द्रीकरण बिन्दु यहाँनिर छ। अब हामीले हेरौँ है त वस्तुलाई। अब यहाँ एफ यहाँनिर भयो, 2F कहाँनिर हुन्छ? 27 दुना कति भयो? कति भयो 27 दुना? 27, 27 2 जा ल 54 भनेपछि 54 भयो है। 2F वस्तुलाई 2F मा राख्दा अथवा मैले अब के गरेँ, 2F भन्दा पर राखेँ। 2F भन्दा पर भनेको 54 सेन्टिमिटर भन्दा पनि पर राखेँ, त्यसलाई 2F भन्दा पर भनौँ। अब अनन्तको आकृति त कहाँ बन्छ भनेदेखि केन्द्रीकरण बिन्दुमा बन्छ, त्यो हामीले अहिले हेर्दैनौँ। अहिले हामीले यहाँ पर्दामा जे जे देखिन्छ त्यो मात्रै गर्दैछौँ। 2F भन्दा पर, 2F भन्दा पर भनेको कहाँनिर? 54 सेन्टिमिटर भन्दा पर। किन 54 सेन्टिमिटर भन्दा पर? किनभने यो लेन्सको लागि 2F भनेको कति हो? 54 सेन्टिमिटर भयो। एफ कतिमा छ? 27मा छ। एफ कतिमा छ? 27मा। अनि 2F कहाँ छ? 54मा छ। अब त्यसो भए वस्तुलाई 2F भन्दा पर राख्दा वस्तुको आकृति कहाँनिर बन्छ त? हेरौँ है त। अब 2F भन्दा पर बन्छ कि 2F भन्दा पछाडि बन्छ कि कहाँनिर बन्छ? अब यहाँ वस्तु बनिसक्यो होइन, बनिसक्यो। अब यो सानो बन्छ कि ठुलो बन्छ? सानो बन्छ। भनेपछि वस्तुलाई कुनै एकजनाले लेखौँ त। ल वस्तुलाई ल कन्भेक्स लेन्समा खै म यहाँ पुरै लेख्छु न। ल कन्भेक्स लेन्स अगाडि ल वस्तुलाई राख्दा ल 2F भन्दा पर, 2F भन्दा पर राख्दाखेरि अब आकृतिको विशेषता, आकृति कस्तो हुँदो रहेछ, आकृतिको के हो गुण अथवा विशेषता वा प्रकृति कस्तो? एक नम्बरमा कस्तो? सुल्टो कि उल्टो? यहाँ यस्तो ठाडो भएपछि यसको ठ्याक्क उल्टो देखाएको छ कि छैन? भनेपछि कस्तो? उल्टो। अब पर्दामा उत्रेको छ कि छैन? भनेपछि कस्तो हुने भयो? वास्तविक। त्यस पछाडि सानो कि ठुलो? सानो। ल है, अब 2F मा राख्दा, 2F मा राख्दा के हुन्छ? अब यसै गरेर विशेषता लेखिदिउँ कहाँ हुन्छ? अरूले भनिदिने, उसले पनि हेर्छ अनि केमा राख्नु पर्यो?
2F मा।
2F मा राख्नु पर्यो, 54मा राख्नु पर्यो है, 54मा राख्नु पर्यो। ल 54मा राखियो है। ल ल अब यसरी हेरौँ, वस्तुलाई 2F मा राख्दाखेरि कहाँ बनेको छ? 2F मै बन्छ। वस्तु कहाँ बन्छ पहिला यो एकचोटि हेरौँ है, यो सबै म यो झौडाइराख्नु नहुने। ल यहाँ 4 नम्बरमा यो पनि लेखौँ न त, यो कहाँ बनेको थियो अघि? यो त हामीले हेरेनौँ क्या हो, यो F र 2F को बिचमा बन्छ, बिचमा बनेको थियो है, बिचमा आकृति बनेको थियो। अब यसको पनि लेखौँ विशेषता। ल ए 2F मा राख्दाखेरि कहाँ बन्यो? 2F मै बन्यो। 2F मा राख्दाखेरि कहाँ बन्छ? 2F मा। 2F मा त्यो पुरै लेख्नु पर्दैन। 2F मा राख्दाखेरि 2F मै बन्छ भनेर 2F मा आकृति बन्यो। अब दोस्रो नम्बरमा बन्छ भनेर लेख्नु पर्दैन, अहिले छोटकरीमा लेख्नु।
बन्छ पर्दैन।
अब सुल्टो उल्टो वास्तविक अवास्तविक सानो ठुलो के हो त्यो सबै लेख्ने।
उल्टो।
उल्टो र सुल्टो त्यहाँ देखिँदैन, यो यसै ठाडो छ, त्यो त्यसको ठ्याक्क उल्टो छैन।
वास्तविक।
अनि सानो कि ठुलो?
वस्तुकै साइज।
सानो होइन, उत्रै हो, उत्रै हो। अब हाम्रो एक्ज्याक्ट मेजरमेन्टको लागि भनेर यहाँ नभएको भएर मात्रै हो, त्यो बराबर छ साइज, उत्रै वस्तु जत्रै, वस्तु जत्रै, बराबर लेख्ने होइन, वस्तु जत्रै लेख्ने हो।
बराबर।
ल राम्रोसँग ध्यान दिने है, यसलाई ग्राफिकल चित्र मार्फत देखाउनुपर्छ हामीले अहिले। ल अब त्यसरी अब 2F पनि राखियो, 2F भन्दा पर राखियो, अब F र 2F को बिचमा राख्ने। F र 2F को बिचमा भनेको जहाँ राख्दा हुन्छ, 27 र 54 को बिचमा जहाँ राख्दा हुन्छ है। ल अब मैले यसलाई कहाँ राखेँ भनेदेखि यता मैले 35 भनेपछि ल 40मा राखेँ, मैले 40मा राख्दाखेरि 40 सेन्टिमिटरमा राखेँ। 40 सेन्टिमिटर भनेको F र 2F को बिचमा भयो कि भएन? ल F र 2F को बिचमा भयो। अब F र 2F को बिचमा राखेपछि अब आकृति कहाँ बन्छ? म पर्दालाई सार्छु है त। पर्दालाई मैले अगाडि पछाडि तल लैजान्छु, कहाँनिर बन्छ एकचोटि हेर्ने, कहाँनिर बन्यो? बनेको छ त? बन्यो होइन, त्यो एकदम फोकस हुनुपर्छ, त्यो हल्का देखेर हुँदैन, क्लियर हुनुपर्छ।
राम्रो बनाउनु पर्छ क्या। यति देख्यो बनाएन अझै बनाएन, राम्रोसँग बनाएन अझै।
ल यसलाई थोरै पछाडि हटाइदिउँ। देखियो देखियो, यो छड्यो भनेपछि यो पनि छड्यो हुन्छ कि। ल अब 5 होइन, त्यो F र 2F बिचमा राख्दाखेरि त एकै लेख्नुपर्छ।
एक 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 पाँच।
F र 2F राख्दा बन्ने वस्तुको आकृतिको विशेषता त अब त्यहाँ 1 नम्बरबाट सुरु गर्नु पर्यो नि। ल ल अब लेखौँ। ल एकजनाले भन्नु। ल सम्राट, एउटा विशेषता भनिहाल्नु।
यो के भन्छ,
उतैपट्टि हेर्नु,
ठुलो छ सर यो वास्तविक भन्दा।
कहाँ बन्यो पहिला हेर्नु पर्यो, कहाँ बनेको छ हेरेछ त्यहाँ? 54 सेन्टिमिटरभन्दा पर बनेको छ भनेपछि 2F भन्दा पर भयो, 2F भन्दा पर, क्यापिटल F है, स्मल एफ होइन।
ल यसले एउटा सौरभले उल्टो।
उल्टिएको छ सर यो।
ल यता सबिनले वास्तविक। ल यता एउटा केटीबाट, केटीहरू मध्येबाट एकजना।
ठुलो भन्दा ठुलो।
ल ठुलो वस्तुभन्दा ठुलो।
ठुलो।
के छ विशेषता ठिक छ?
ठिक छ सर।
यता लेख्नेले पनि हेर्नु पऱ्यो नि त, पहिला लेख्नेले पनि हेर्नु पऱ्यो त्यो आकृति ठिक छ? चेक गरौँ त एकचोटि, सबै ठिक छ कि छैन?
ठिक छ सर।
ठिक छ? ल अब वस्तुलाई कहाँ राख्ने?
यो
यहाँको त यहाँ पोजिसन राख्यो, अब यता राख्ने, वस्तुलाई यता राख्ने। ल एकजनाले आएर यता राख्नु त। ल यता सुगम वस्तुलाई यता राख। वस्तुलाई हो, यसलाई चल्न पाइँदैन। वस्तु भनेको मैनबत्ती कहाँ हो राख्ने? 27मा राख्नु पर्यो। 27 कहाँनिर हो?
यहीँ के रहेछ?
यहाँ 27 भएन।
चल्नमा हुन्छ।
27 यो दुईटाको बिचमा डिस्टेन्स भनेको 10 छ। 27 27 भनेपछि कहाँ राख्नु पर्यो? 17 यतापट्टि है। 27 भनेपछि यतापट्टि पनि 5, यहाँ 1 2 3 4 5, यहाँनिर 22। ल ट्याक्क बिचमा यसरी भएर बस्नु पर्यो। ल अब यो त कता बन्ला त? यता बन्ला कि पछाडि बन्ला?
अगाडि।
अगाडि।
यता अगाडि बन्छ?
पछाडि।
त्यो जति नजिक यता आयो लेन्सतिर आयो नि, यो यति नै पछाडि बन्ने हो। यो त यस्तो हुन्छ नि त, यो दुइटाको डिस्टेन्स भनेको त अब यो यता लेन्सपट्टि आउने, यो पनि लेन्सपट्टि जाने कता अथवा आकृति पनि लेन्सपट्टि बन्ने नजिक बन्ने भन्ने हुन्न।
अनन्तमा आउँछ सर, अनन्त।
त्यो टाढा गयो भने यो पनि के हुन्छ? टाढै बन्छ।
नजिक झन्डा।
ल अब भनेपछि यो बन्यो त
अनन्तमा आउँछ सर, अनन्त।
हो। भनेपछि त अब अनन्त भनेको त हामीले यहाँ देखाउन सक्ने कुरो भएन, तर त्यो के हुन्छ? अनन्तमा बन्छ, तर वस्तुको विशेषता भनेको उल्टो नै हुन्छ, वास्तविक नै हुन्छ, तर वस्तुभन्दा ज्यादै नै ठुलो हुन्छ है। ल हामीले देखाउन सक्ने, हामीले यहाँ प्र्याक्टिकली देखाउन सक्ने, हामीले यो कार्य चाहिँ गऱ्यौँ है। ल अब यति भनी गरिसकेपछि पक्कै पनि अब आकृति भनेको हामीले पढिसकेका छौँ, वास्तविक र अवास्तविक आकृति भनेको हामीले पढिसकेका छौँ, अब त्यो पक्कै पनि थाहा भयो होला। अब यति गरिसकेपछि अब हामी किरण रेखाचित्र खिच्नतिर लागौँ। ल सबैजना बस्नु।
फेरि पेन
ल हामीले यो अब डिभाइस मार्फत पनि एउटा महत्त्वपूर्ण काम गर्न सक्यौँ।
के भयो?
त्यति हो सर।
सर अन्त क्यामेरा एङ्गलै भड्काइदियो। क्यामेरा एङ्गलै भड्काइदियो।
मैले भन्नु
ल अब
भन्दा भन्दा त्यो मैले भन्दा
ल यता ध्यान दिनु ल। अब सबैले कापी पेन्सिल है, अनि कम्पास स्केल निकाल त। लेन्स बनाउन आउँछ नि सबैलाई? लेन्स बनाउन आउँछ? मैले अस्ति भने जस्तै बनाउने है।
आउँछ सर,
ल लेन्स बनाउँदाखेरि यसलाई यता हेर्ने। लेन्स बनाउँदाखेरि कापीमा हाम्रो यस्तो लाइन भएको कापी हुन्छ होइन, यस्तो लाइन भएको कापी हुन्छ। ल यस्तो लाइन भएको कापी हुन्छ। कम्पासको पोइन्टर यहाँ राख्ने, अनि के गर्ने त? ल कम्पासको पोइन्टर यहाँ राख्ने, त्यो कम्पासको के अरे रेडियसलाई अलिकति फराक बनाउने। त्यस पछाडि के गर्ने त? यी कम्पासले यो कम्पासको पोइन्टर राखेको माथि तिनवटा लाइन कभर गर्ने। गर्यो? ल तिनवटा लाइन कभर गर्यो, तलको पनि तिनवटा लाइन कभर गर्ने है। अब यताबाट पनि त्यही लाइनमा फेरि अर्को त्यही कम्पासको पोइन्टर राख्ने, अनि पेन्सिललाई मिलाएर यसरी तान्ने। यस्तो किसिमको लेन्स बन्छ। त्यो अझ भएन, अझ फरक बनाउनु पर्छ, त्यो फरक बनाउनु पर्यो, त्यो रेडियस बढाउनु पर्छ कम्पासको। बनायो होइन?
त्यत्रो हुँदैन सर,
हो त्यत्रै हो बनाउने नि, त्यत्रै बनाउने है। भनेको पाँचवटा लाइन कभर गर्दा नि हुन्छ, पाँचवटा लाइनको बिचमा बनाउँदा नि हुन्छ, सातवटा लाइनको बिचमा बनाउँदा नि हुन्छ। त्योभन्दा ठुलो नबनाउने। हामीले फेरि त्यो रेखाचित्र बनाउँदाखेरि हाम्रो कापीभन्दा बाहिर बन्ने स्थिति आउँछ, त्यो जुन हाम्रो कापीमा देखिँदैन फेरि त्यो किरण रेखाचित्र है। ल यी वस्तुलाई 2 भन्दा पर राख्दा भनेर मैले यहाँ बनाएको थिएँ। अनि स्केलले नाप्ने बराबर डिस्टेन्स, जस्तो यो ओ भयो, ओबाट बराबर डिस्टेन्समा यहाँ जस्तो यहाँ 3मा चिनो लगायो भनेदेखि दुवैतिर 3मा चिनो लगाउने, अनि 2 कतिमा चिनो लगाउने? 6मा, यतापट्टि कतिमा? 6मा। ए 2 भयो है। अब यता हेर्नु, यता हेर्ने, एकचोटि यता हेर्ने। अब वस्तुलाई यहाँ एकचोटि ध्यान दिएर हेरौँ त सबैजनाले। वस्तुलाई यहाँ यसरी राख्ने। ए वस्तु भनेको जस्तो एबी भन्ने एउटा वस्तु छ, यत्रो बनाउने। यो चाहिँ फेरि के गर्ने? तिनवटा लाइन माथि कभर गरेछ भनेदेखि हामीले बनाउँदा चाहिँ कतिवटा लाइनसम्म मात्रै बनाउने? दुईवटा लाइन मात्रै कभर गरेर बनाउने, फेरि माथिसम्म तान्ने होइन नि। अनि यहाँबाट यो वस्तुको माथिल्लो भागबाट के गर्ने? समानान्तर प्रकाशको किरण यसरी प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण यसरी आएको बनाउने। ल यो लेन्सको बिच भागसम्म। अनि त्यस पछाडि हामीले नियम पढेका छौँ कि प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण के हुन्छ? कन्भेक्स लेन्समा आवर्तन पछाडि केन्द्रीकरण बिन्दु भएर जान्छ भनेर हामीले पढेका छौँ। हो, त्यो नियम अनुसार हामीले यसरी तानिदिने। त्यस पछाडि अर्को के छ त? यही माथिल्लो स्थानबाट अर्को एउटा प्रकाशको किरण यसरी आएको बनाइदिने, जुन अप्टिकल केन्द्रबाट जान्छ। अप्टिकल केन्द्रबाट गएको प्रकाशको किरण आवर्तन नभइकन नबाँकिकन सिधा जान्छ।
सिधा
ल अब यो दुईटा नियम पालना गर्ने। पालना गर्दाखेरि यी कहाँनिर काटियो? यी यहाँनिर काट्यो नि।
यो आफू बिचमा।
हो, यहाँनिर काटेपछि अब के गर्ने? यो प्रमुख अक्षसँग 90 डिग्री हुने गरेर, लम्ब हुने गरेर चाहिँ हामीले यसरी के गर्ने त? ठाडो रेखा तान्ने। अब यो प्रमुख अक्षभन्दा तलपट्टि भएको कारणले गर्दा यो प्रमुख अक्षभन्दा तलपट्टि काटिएको कारणले गर्दाखेरि वस्तु चाहिँ आकृति कस्तो हुन्छ? वस्तुको आकृति उल्टो हुन्छ। त्यही भएर यो माथितिर फर्किएको थियो, अब यो तलतिर फर्केको जस्तो देखाइदिने। अनि यसको नाम के गर्नु पर्यो?
यसको तलपट्टिको जस्तो मान्छे उभिया छ भनेदेखि ए भागको के भयो?
माथि ए हुन्छ, तल बी। ए।
ए ड्यास। अब यतापट्टि बीपट्टि Be dash गर्ने।
B dash.
अब यो के भयो? आकृति भयो है। यो के भयो? वस्तु भयो। हो। ल, यति गर्नुपर्छ, यति गर्ने है, यति गरेर देखाउनु पर्छ। ल, बाँकी किरण रेखाचित्रहरू खिच्ने बाँकी कतिवटा छ त्यहाँ किताबमा पनि दिएको छ, त्यसकै अनुसार अब रेखाचित्र खिच्ने काम गरौँ है त। ल, आजलाई यति नै गरौँ, अब बाँकी।